नेपाल चाहिँ करप्टेड देश भन्ने चाहिँ त्यस्तो हामीलाई चाहिँ आइडेन्टिफाई गरिरहेछ। त्यसैले करप्सन जस्तो जुन क्यान्सर रोग भनौँ न, देशको क्यान्सर रोग हो, त्यसमा आर्थिक क्रान्ति ल्याएर जेरो करप्सनमा चाहिँ बनाउने यस्तो योजना भएकोले चाहिँ म चाहिँ देशको लागि केही सेवा गर्छु, केही यस्तो विचार राख्न चाहन्छु जसको सबै कुनै पार्टीको एगेन्स्टमा होइन। हामीले चाहिँ यो देश विकासको, देशलाई उँभो लगाउने काममा चाहिँ मैले चाहिँ उम्मेदवारी दिएको छु।
यो पैसा जस्तो देखिने डेबिट कार्ड हो र यसमा पैसा फिर्ता दिनु पर्दैन, पैसा फिर्ता लिनु पर्दैन। एउटै पैसालाई 50 लाख चोटि पनि ट्रान्जेक्सन गर्दा हुन्छ, किनभने यो डेबिट कार्ड जस्तै हो। तपाईँको ब्याङ्कमा 10 लाख छ भने 10 लाख भन्दा बढ्ता तान्न मिल्दैन।
पहिलो भनेको हामीले शिक्षा, स्वास्थ्य र कानुन सेवालाई 3 करोड नेपालीलाई पूर्ण रूपमा निशुल्क प्रदान गर्ने हाम्रो अभियान छ र यसमा कुनै किसिमको निजीकरण चाहिँ हुँदैन र निजीकरण गरिरहेको जुन व्यवसायी उद्योगीहरू हुनुहुन्छ उहाँलाई नेपाल सरकारले किन्ने छ, हामीले त्यत्तिकै अधिग्रहण गर्ने छैनौँ। त्यसकारण यो अवधारणा जुन हो व्यवसायीको हक हितमा पनि छ, आम नेपाली जनताको हक हितमा पनि छ।
हामीले चाहिँ जसरी भगवान बुद्धले चाहिँ नेपाललाई शान्ति दूत भएर शान्तिको सन्देश दिएको छ, नेपाललाई चिनाएको छ, त्यस्तै गरेर हामीले नेपाललाई चाहिँ जेरो करप्सनमा ल्याएर हाम्रो नेपालमा आर्थिक क्रान्ति ल्याएर चाहिँ देशलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने हामीले चाहिँ इक्जाम्पल दिन्छु। बिस्तारै नेपालबाट साउथ इस्ट एसिया, त्यस्तै गरेर बिस्तारै बिस्तारै यसको चाहिँ उ गरेर नेपालमा हामीले बाट सुरु गरेर विश्वलाई हामीले चाहिँ यो मेसेज दिन चाहन्छौँ।
आदरणीय बुवा आमा, दिदीबहिनी, दाजुभाइहरू नमस्कार। म doctor Umashankar Prasad, Kalkism research and training सेन्टरको अध्यक्षको बोल्दैछु र आज कल्कीवादको अवधारणालाई आत्मसात गर्दै यस काठमाडौँ महानगरपालिका चुनाव क्षेत्र नम्बर 9 बाट डाक्टर पञ्चकुमारी मानन्धरज्यू आदरणीय हाम्रो हुनुहुन्छ, उहाँ चाहिँ उम्मेदवार हुनुभएको छ र उहाँलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु क्यान्डिडेटसिप दिएको सन्दर्भमा। र उहाँ स्वतन्त्र कल्कीवाद अवधारणालाई आत्मसात गर्दै स्वतन्त्र उम्मेदवारी दिनुभएको छ र कल्कीवाद के हो भनेर म थोरै भन्न चाहन्छु। त्यसपछि हाम्रो यहाँ कल्कीवाद को नमस्कार, धन्यवाद।
अच्छा, नमस्कार। बधाई दिनुभएकोमा नमस्कार।
र यहाँ कल्कीवादको संस्थापक हाम्रो जय शाहजी पनि हुनुहुन्छ र उहाँसँग पनि केही कुराहरू आज गर्नेछौँ। र यहाँ म आफ्नो यो कल्कीवादको र कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरको अध्यक्षको नाताले यो अभियानलाई सफल गर्न हाम्रो डाक्टर साहबलाई आफ्नो अमूल्य मत प्रदान गरिदिनु हुनेछ भन्ने कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र केही कुराहरू चाहिँ भन्न चाहन्छु। कल्कीवाद भनेको हाम्रो भगवान विष्णुको दशौं अवतारको रूपमा जुन हिन्दू धर्मावलम्बीहरूले मान्दै आएको छ र हाम्रो अवधारणा के हो भन्दाखेरि यो कलयुगलाई अन्त गरेर सतयुग नेपालमा कसरी स्थापना गर्न सकिन्छ भन्ने सन्दर्भमा यो हाम्रो कल्कीवादले त्यसको अवधारणा अगाडि ल्याएको छ र यसका धेरै पाटाहरू छन्। ती पाटाहरूमध्ये 3-4 वटा पाटाहरूमा यहाँ समक्ष राख्न चाहन्छु। पहिलो भनेको हामीले शिक्षा, स्वास्थ्य र कानुन सेवालाई 3 करोड नेपालीलाई पूर्ण रूपमा निशुल्क प्रदान गर्ने हाम्रो अभियान छ र यसमा कुनै किसिमको निजीकरण चाहिँ हुँदैन र निजीकरण गरिरहेको जुन व्यवसायी उद्योगीहरू हुनुहुन्छ उहाँलाई नेपाल सरकारले किन्ने छ, हामीले त्यत्तिकै अधिग्रहण गर्ने छैनौँ। त्यसकारण यो अवधारणा जुन हो व्यवसायीको हक हितमा पनि छ, आम नेपाली जनताको हक हितमा पनि छ। पहिलो त्यो कुरा हो। दोस्रो कुरा भनेको हामीले के गर्न चाहन्छौँ भने नेपाललाई पूर्ण भ्रष्टाचार मुक्त देश बनाउनको लागि क्यासलेस, 100% क्यासलेसको अवधारणा ल्याएको छौँ, जसमा चाहिँ कुनै किसिमको तपाईँको फिजिकल नोटको नेपालमा प्रेजेन्स हुँदैन। र हामीले यसको लागि कसरी 100% क्यासलेस लागू गर्छौँ भन्ने सन्दर्भमा दुईटा स्ट्रेटालाई हामीले छुट्याएका छौँ। एउटा स्ट्रेटा त्यस्तो हो जसले चाहिँ तपाईँको के छ भने मोबाइल चलाउन सक्छ, अनि तपाईँको इन्टरनेट चलाउन सक्छ, ल्यापटप चलाउन सक्छ, उहाँहरूको लागि चाहिँ त्यो माध्यमबाट क्यासलेस गरिन्छ भने जुन चाहिँ इलिटरेट समुदाय छ अथवा जो चाहिँ हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले चाहिँ मोबाइल चलाउन सक्नुहुन्न, ल्यापटप चलाउन सक्नुहुन्छ, उहाँहरूको लागि हामीले के अवधारणा ल्याएका छौँ भने स्मार्ट करेन्सी। र स्मार्ट करेन्सी भनेको हाम्रो के हो भन्दाखेरि त्यसमा पैसामा बारकोड राख्ने र पैसाको छपाई बन्द गर्ने भन्ने अवधारणा हो। त्यस्तै हामीले रोजगारी सिर्जना गर्नको लागि भर्टिकल फार्मिङको अवधारणा ल्याएका छौँ। त्यस्तै तपाईँको जब यो सबै कुराहरू लागू हुन्छ त्यसपछि नेपालको जीडीपी ट्रिपलले अगाडि बढ्छ भन्ने हाम्रो सोच हो। र सुनमा पनि हामीले केही सुनको बजार र ब्याङ्कको बजारमा पनि हामीले केही व्यवस्थापकीय कुराहरू गर्ने प्रयास गरेका छौँ। त्यो चाहिँ अहिले हाम्रो जय शाहजीहरूले पनि भन्नुहुन्छ, यहाँ हाम्रो डाक्टर साहबले पनि त्यो कुराहरू अवधारणाहरू राख्नुहुनेछ। र यसको माध्यमबाट जब हाम्रो जीडीपी बढ्छ त्यसपछि हाम्रो वाकिङ डिस्टेन्समा जबहरू राख्ने भन्ने पनि अवधारणा ल्याएका छौँ, जसको कारणबाट डलरको डिमान्ड नेपालमा घट्नेछ र डलरको डिमान्ड घटिसकेपछि नेपाली 1 रुपैयाँलाई भारतीय 25 रुपैयाँसम्म बनाउने हाम्रो योजना चाहिरहेको छ। यो नितान्त रूपमा अहिले जति पनि 7, 8, 10वटा मुख्य दलहरू र 55वटा दलहरू जुन छन् त्योभन्दा बाहेक नितान्त रूपमा यो नेपाललाई ट्रान्सफर्मेसन गर्ने एउटा अवधारणा हो। त्यसकारणले यी अवधारणाहरूलाई नेपालमा लागू गर्नका लागि हाम्रो डाक्टर साहब जुन यो चुनाव क्षेत्र नम्बर 9 बाट उम्मेदवारी दिनुभएको छ, उहाँलाई अधिकतम मतले विजय गराउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। नमस्कार। अब म फ्लोर चाहिँ डाक्टर साहबलाई र हाम्रो संस्थापकज्यूलाई मैले हस्तान्तरण गर्न चाहन्छु। कृपया please।
Thank you doctor साहब, डाक्टर उमा सरकारजी। अहिले भर्खरै हाम्रो डाक्टर साहबले प्रकाश पार्नुभएको एजेन्डाहरू यो चाहिँ अहिलेसम्म नेपालको लागि नौलो हो। नेपालको काया पल्टाउने यस्तो एजेन्डा मैले भर्खर भर्खर सुनेको भनेको मैले 6-7 महिना भयो सुनेको। म यसमा साँच्चैकै देशलाई, म नेपाली भएर नेपालमा जन्मेको भएकोले नेपाल जस्तो देशलाई चाहिँ हामीले साँच्चैकै यसको काया कसरी पल्टाउन सकिन्छ, आर्थिक क्रान्ति कसरी ल्याउन सकिन्छ, जस्तै भर्खर डाक्टर साहबले यहाँ भन्नुभयो जस्तै स्वास्थ्य सेवा, शिक्षा भयो, त्यस्तै कानुनी सेवा, त्यो चाहिँ निःशुल्क 3 करोड जनतालाई निःशुल्क चाहिँ हामीले प्रदान गर्ने योजना छ हाम्रो। तुरन्त आजको भोलि होइन, तर सिस्टमलाई चाहिँ हामीले त्यस्तै गरेर व्यवस्थित गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ जति हाम्रो युवाहरू छन् अहिले जम्मै गाउँको मान्छेहरू, जम्मै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर कामको खोजीमा गइरहेछ, त्यहाँ चाहिँ उहाँहरूले दुःख गरेर कमाइरहनु भएको छ। उहाँको रेमिटेन्समा हामीले काम अलिअलि हामीले यहाँको कर्मचारीले तलब पाइरहेछ। नेपाल अहिले हामी विफल देशमा जाने भन्ने डर छ हामीलाई। हामी नेपालीहरूले केही न केही त गर्नु पर्यो। यहाँ नेपाललाई चाहिँ करप्सनको हिसाबमा चाहिँ नेपाल चाहिँ करप्टेड देश भन्ने चाहिँ त्यस्तो हामीले चाहिँ आइडेन्टिफाई गरिरहेछ। त्यसैले करप्सन जस्तो जुन क्यान्सर रोग भनौँ न, देशको क्यान्सर रोग हो, त्यसमा आर्थिक क्रान्ति ल्याएर जेरो करप्सनमा चाहिँ बनाउने यस्तो योजना भएकोले चाहिँ म चाहिँ देशको लागि केही सेवा गर्छु, केही यस्तो विचार राख्न चाहन्छु जसको सबै कुनै पार्टीको एगेन्स्टमा होइन। हामीले चाहिँ यो देश विकासको, देशलाई उँभो लगाउने काममा चाहिँ मैले चाहिँ उम्मेदवारी दिएको छु। मलाई लाग्छ दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ म यो क्षेत्रबाट 9 नम्बर क्षेत्रबाट गरेको छु, तर यो देशभर नै यो सेवा चाहिँ हामीले जुन योजना छ यो चाहिँ हाम्रो जया शाहजी हाम्रो चाहिँ यसको फाउन्डर हुनुहुन्छ यो कल्किजम रिसर्च सेन्टरको, उहाँको चाहिँ असाध्यै राम्रो दूरदर्शी चाहिँ भिजन छ। त्यो भिजनमा मैले चाहिँ आफ्नो समर्पण गरेको छु, त्यसैले मैले उम्मेदवार दिएको छु। मलाई लाग्छ यो चाहिँ धेरै लामो हुन्छ मैले अहिले भन्नलाई, तर हाम्रो मुखपत्र पनि आउँदैछ। हामीले के को लागि चाहिँ हामीले गर्दैछौँ, हामी चाहिँ कुर्सीको लागि होइन। अहिले देशमा चाहिँ जेनजी जुन आन्दोलन भयो, जेनजीको चाहिँ उद्देश्य पनि यही हो, करप्सनलाई घटाउने या जिरोमा ल्याउने, सुशासन र सबै मान्छेले काम पाओस्, आर्थिक क्रान्तिको लागि सबै युवाहरू चाहिँ फ्रस्ट्रेट भइरहेछ। त्यो फ्रस्ट्रेसन हटाउनुको लागि मैले चाहिँ म आफू समर्पित भएको छु। म हाम्रो फाउन्डर अध्यक्ष फाउन्डर जया शाहजी, यो रिसर्च सेन्टरको फाउन्डर जया शाहजीलाई म यो फ्लोर दिन्छु, उहाँले पनि प्रश्न पारिदिनुहुन्छ।
नमस्ते
जम्मै विचार उहाँहरू दुईजनाको विचार हो। यसमा हाम्रो चाहिँ यो नेपाल देशमा मात्रै यो गर्ने होइन, हामीले चाहिँ जसरी भगवान बुद्धले चाहिँ नेपाललाई शान्ति दूत भएर शान्तिको सन्देश दिएको छ, नेपाललाई चिनाएको छ, त्यस्तै गरेर हामीले नेपाललाई चाहिँ जेरो करप्सनमा ल्याएर हाम्रो नेपालमा आर्थिक क्रान्ति ल्याएर चाहिँ देशलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने हामीले चाहिँ इक्जाम्पल दिन्छु। बिस्तारै नेपालबाट साउथ इस्ट एसिया, त्यस्तै गरेर बिस्तारै बिस्तारै यसको चाहिँ उ गरेर नेपालमा हामीले बाट सुरु गरेर विश्वलाई हामीले चाहिँ यो मेसेज दिन चाहन्छौँ। धन्यवाद।
नमस्ते,
बच्चालाई दिन्छु म।
thank you, thank you. नमस्ते, मेरो नाम जय शाह हो। मेरो घर जनकपुर हो, तर म 18 वर्षदेखि अमेरिका बसिरहेको छु। म कलेजमा नेपाल हुँदाखेरि नेपालमा भ्रष्टाचार कसरी अन्त्य गर्ने त्यो रिसर्च गरिरहेको थिएँ। त्यसको लागि मैले एउटा नयाँ आविष्कार ल्याएको छु। एउटा पेटेन्टेड कन्सेप्ट छ, स्मार्ट करेन्सी, पैसामा क्युआर कोड। त्यो कन्सेप्ट मैले किन ल्याएँ म त्यो भन्छु। मोदी भन्ने मान्छे बालेनभन्दा 100 गुणा कडा छ, एक पैसा भ्रष्टाचार गर्दैन, तर पनि इन्डिया वर्ल्डमा सबभन्दा बढी भ्रष्टाचार हुने देश छ। चाइनामा भ्रष्टाचारको सबभन्दा ठुलो कानुन छ, तर पनि चाइनामा धेरै भ्रष्टाचार हुन्छ। भर्खर 8 जना 10 जनाले यो वर्ष लास्ट वर्ष मृत्युदण्ड पायो भ्रष्टाचारको कारणले। मैले के रियलाइज गरेँ भन्दाखेरि एउटा मान्छेले र एउटा कानुनले देशमा भ्रष्टाचार रोक्न सकिँदैन। त्यसको लागि विज्ञान र प्रविधिको प्रयोग अति आवश्यक छ र दुनियाँमा हरेक कन्ट्रीमा सबभन्दा बढी भ्रष्टाचार रोक्ने तरिका हो क्यासलेस। त्यसपछि मैले रिसर्च सुरु गरेँ कसरी नेपाललाई 100% क्यासलेस गर्न सकिन्छ। अनि पढ्न लेख्न नजान्ने मान्छेको लागि मैले एउटा स्मार्ट करेन्सीको कन्सेप्ट डेभलप गरेको छु, पैसामा क्युआर कोडको कन्सेप्ट। पैसामा क्युआर कोड भएपछि मेरो हजुरआमालाई सपोज पढ्न लेख्न केही पनि थाहा छैन भने 20 रुपियाँको सामान किन्नु छ भने पसलमा जानुहुन्छ, पैसामा क्युआर कोड हुन्छ, 20 रुपियाँ क्युआर कोड स्क्यान गरेपछि उहाँको फोटो आउँछ, त्यसमा भेरिफाई गर्न मिल्छ फोटोले कि उसकै पैसा हो भनेर, र 20 रुपियाँको ट्रान्जेक्सन हुन्छ। 25 रुपियाँको ट्रान्जेक्सन गर्नु छ भने 20 रुपियाँलाई एकचोटि, 5 रुपियाँलाई एकचोटि, 26 रुपियाँको ट्रान्जेक्सन गर्नु छ भने 20 रुपियाँलाई एकचोटि, 5 रुपियाँलाई एकचोटि, 1 रुपियाँलाई एकचोटि, 126 गर्नु छ भने 100 रुपियाँलाई थपिदिने, 100 रुपियाँलाई एकचोटि स्क्यान गर्ने, 226 गर्नु छ भने 100ले दुईचोटि स्क्यान गर्ने। भनेपछि यो पैसा जस्तो देखिने डेबिट कार्ड हो र यसमा पैसा फिर्ता दिनु पर्दैन, पैसा फिर्ता लिनु पर्दैन। एउटै पैसालाई 50 लाखचोटि पनि ट्रान्जेक्सन गर्दा हुन्छ, किनभने यो डेबिट कार्ड जस्तै हो। तपाईँको ब्याङ्कमा 10 लाख छ भने 10 लाखभन्दा बढ्ता तान्न मिल्दैन। यही भयो। एकचोटि पैसा छापिसकेपछि अब नेपालमा 500 वर्षमा पैसा छाप्नु पर्दैन र ब्याङ्कको अपरेटिङ कस्ट 5%बाट झरेर 0.5%मा झर्छ। यो स्मार्ट करेन्सी आएपछि बिना फोन र बिना इन्टरनेटले चल्छ। गाउँको पढ्न लेख्न नजान्ने मान्छे सबैजनाले 100% क्यासलेस अनलाइन ट्रान्जेक्सन गर्न मिल्छ। त्यसपछि नेपालको ब्याङ्किङ सिस्टम 100% सरकारको कन्ट्रोलमा आउँछ। त्यसपछि हामीले सानो काम के गर्नु पर्यो भन्दाखेरि प्राइभेट ब्याङ्क जति छ त्यो सबै बन्द गरेर सरकारी ब्याङ्क खोलिदिनु पर्यो। सिम्पल, बन्द पनि गर्नु पर्दैन। सरकारले के भन्नु पर्यो, जसको प्राइभेट ब्याङ्कमा एकाउन्ट छ त्यसले स्वास्थ्य शिक्षा कानुन निशुल्क पाउन सक्दैन। जसको प्राइभेट ब्याङ्कमा एकाउन्ट छैन त्यसले नेपाली सरकारी ब्याङ्कमा मात्रै एकाउन्ट छ भने स्वास्थ्य शिक्षा र कानुन सेवा निशुल्क पाउँछ। अटोमेटिक 3 करोड नेपालीको ब्याङ्क एकाउन्ट नेपाली ब्याङ्कमा मात्रै हुन्छ, सरकारको ब्याङ्कमा मात्रै हुन्छ, प्राइभेट ब्याङ्कहरू सबै बन्द हुन्छ। त्यो प्राइभेट ब्याङ्कहरू बिल्डिङ किनेर सरकारले त्यसमा हस्पिटल खोल्न मिल्छ। अबको 2 वर्षमा 3000 4000 नयाँ हस्पिटल पनि खोल्न सकिन्छ। अब त्यति पैसा कहाँबाट ल्याउने किन्ने भन्दाखेरि के हुन्छ भन्दाखेरि क्यासलेस भएपछि नेपालमा जम्मा 8000 अर्ब छ रुपियाँ अहिले। 8000 अर्ब मध्ये 300 अर्ब नेपाल सरकारको ब्याङ्कमा छ, 700 अर्ब तपाईँको हाम्रो र नेताको घरमा छ र 7000 अर्ब प्राइभेट ब्याङ्कमा छ। क्यासलेस भयो र प्राइभेट ब्याङ्क सबै बन्द भयो भने त्यो 8000 अर्ब रुपियाँ पुरै सरकारको ब्याङ्कमा आउँछ। त्यो भइसकेपछि अमेरिकाको एउटा कानुन ल्याउनुपर्छ, डिपोजिटमा इन्ट्रेस्ट रेट जिरो गरिदिने। जसरी डिपोजिटमा इन्ट्रेस्ट रेट जिरो हुन्छ, ठ्याक्कै मैले नेपाल सरकारले बिना 1 रुपियाँ ब्याजतिर 8000 अर्ब रुपियाँ पाउनुहुन्छ। नेपाली सरकारले जुन दिन 8000 अर्ब रुपियाँ बिना ब्याजको पायो भने त्यसपछि नेपालमा जुनसुकै हस्पिटल र स्कुल किन्न मिल्छ। कसरी किन्न मिल्छ म इक्जाम्पल दिन्छु। सपोज उहाँको मेडिकल कलेज छ एउटा र उहाँको हस्पिटल छ। म म्याडमलाई भन्छु, म्याडम तपाईँको मेडिकल कलेज जम्मा तपाईँको लगानी छ 500 करोड, 50 करोड नाफा लिएर तपाईँले नेपाल सरकारलाई 550 करोडमा बेचिदिनु। 50 करोड नाफा पछि उहाँले बेच्नुहुन्छ, बेच्नुहुन्न भने उहाँको छेउमा अर्को मेडिकल कलेज खोलेर हामी फ्री गरिदिन्छौँ। घाटा लागेर त्यसपछि त्यही मेडिकल कलेज उहाँले 50 करोडमा मात्रै बेच्नुपर्ने हुन्छ। सरकारसँग लड्न सक्नुहुन्न उहाँ, त्यही भएर उहाँले बेच्नुहुन्छ। अब बेचेपछि त उहाँले 550 करोड कहाँ राख्नुहुन्छ? सरकारको ब्याङ्कमा। अब प्राइभेट ब्याङ्क त बन्द गरिदिइसके र घरमा क्यास पनि राख्न मिल्दैन। भनेपछि मैले 550 करोड दिएँ र फर्काएर सरकारको ब्याङ्कमा फेरि फर्केर आएँ।
त्यही 550 करोड लिएर म जान्छु मेडिसिटी किन्न। मेडिसिटीको सरलाई मैले भने तपाईँले यो 550 करोडमा हस्पिटल बेचिदिनु सरकारले, उहाँले बेच्नुभयो र त्यही 550 करोड फेरि फर्केर मेरै गोजीमा आयो। यसको कन्सेप्ट के हो भन्दाखेरि नेपाल सरकारले 1 रुपियाँ लगानी नगरिकन नेपालको सबै private school, private hospital, private college किन्न सक्नुहुन्छ र त्यो गर्यो भने नेपालमा स्वास्थ्य र शिक्षा निशुल्क गर्न वर्षमा 200 देखि 250 अर्ब मात्रै चाहिन्छ। यही प्राइभेट इन्स्टिट्युसन राखेर गर्यो भने वर्षमा 1000 अर्ब चाहिन्छ, तर प्राइभेटाइजेसन हटाएर गर्यो भने वर्षमा 200 अर्ब मात्रै चाहिन्छ। र कानुन सेवा पनि निशुल्क हुनु पर्यो। किन दुईटा तीनवटा सेक्टर निशुल्क हुनु पर्यो भने भन्दाखेरि डक्टरले डरायो भन्छ 20 लाख खर्च गर्यो भने तपाईँको छोरा मर्छ, टिचरले डरायो भन्छ 20 लाख खर्च गर्यो भने तपाईँको छोराले राम्रो शिक्षा पाउँदैन, जब पाउँदैन, र वकिलले डराएर भन्छ 20 लाख खर्च गर्यो भने तपाईँको छोरा जेलमा जान्छ। यो डरको व्यापार बन्द हुनु पर्यो। र यही तीनवटा सेक्टरमा माफियागिरी छ, दुनियाँभरको माफियागिरी यही तीनवटा सेक्टरमा छ। यो तीनवटा सेक्टर र ब्याङ्क सरकारको पूर्ण कन्ट्रोलमा आउनु पर्यो। बाँकी जति सेक्टर चाहिँ प्राइभेट भयो हुन्छ केही फरक पर्दैन। फेरि म भन्छु, एक सिम्पल कन्सेप्ट छ, यसलाई कसरी बुझ्न सकिन्छ? समाजवाद र कल्कीवादको फरक म भन्छु, त्यसपछि बुझ्नुहुन्छ तपाईँले। गरिब 20 लाख 30 लाख गरिब जनताले सरकारी स्कुलमा र प्राइभेट प्राथमिक उपचार केन्द्रमा निशुल्क उपचार पाउनु समाजवाद हो। तर 3 करोड जनताले जुनसुकै हस्पिटल जुनसुकै स्कुलमा निशुल्क उपचार पाउनु, विदेशसम्म गएर पनि निशुल्क उपचार पाउनु भनेको कल्कीवाद हो। हामी त्यो कल्कीवाद दिन खोजिरहेको छौँ। नेपालमा बिना इन्सुरेन्सको स्वास्थ्य शिक्षा कानुन निशुल्क गर्न खोजिरहेको छौँ। त्यसको लागि सरकारसँग त्यो 8000 अर्ब रुपियाँ आउनु पर्यो। त्यो ल्याउनुको लागि स्मार्ट करेन्सी भनेको ब्रह्मास्त्र हो, सबभन्दा ठुलो ब्रह्मास्त्र हो स्मार्ट करेन्सी। र स्मार्ट करेन्सीलाई सरकारको थ्रु मुद्दा लडेर उहाँले बजारमा ल्याउनुहुन्छ, सरकारमा राष्ट्र ब्याङ्कको थ्रु ल्याउनुहुन्छ। कसरी ल्याउनुहुन्छ त्यो भनिदिन्छु म। हाम्रो टिममा 50 जना अर्थशास्त्री हुन्छ। यदि एकजना उहाँ जित्नुभयो भने हाम्रो 50 जना अर्थशास्त्री जागिर छोडेर आउन रेडी हुनुहुन्छ, किनभने उहाँ त जितिसक्नु भयो नि त। हाम्रो मुद्दा त जित्यो नि त एकजनाले गर्दा। अहिले हाम्रो सबै अर्थशास्त्री उहाँलाई पनि डर लागिरहेछ, उहाँको 2 महिना स्यालेरी आयो भने उहाँको घर बर्बाद हुन्छ, ब्याङ्कले उहाँलाई घर निलाम गरिदिनुहुन्छ। हामीहरूसँग नेता जस्तो पैसा छैन, त्यही भएर एकजना उहाँले जिताएर देखाउँ। हामी एउटा के गर्छौँ, क्याम्पेन चलाउँछौँ, बाहिर एउटा सानो बक्स राखिदिन्छौँ घरको बाहिर। हामी एउटा क्याम्पेन चलाउँछौँ, यदि चुनावभन्दा 10 दिन पहिलासम्ममा यदि 20,000 भोट उहाँले पाउनुभयो होइन, तपाईँले यो क्यान्डिडेसी फिर्ता नलिनु भनेर यही 9 नम्बर क्षेत्रको 20,000 जनताले आएर उहाँको घरको अगाडि मत बक्समा 20,000 भोट दिनुभयो भने उहाँले क्यान्डिडेसी फिर्ता लिनुहुन्न, र भोट पाएन भने उहाँले क्यान्डिडेसी फिर्ता लिनुहुन्छ। किनभने हामी यहाँ नेपालमा 1 करोड जनतालाई मर्नबाट बचाउन आएका छौँ र उहाँले घर घर गएर भोट माग्न मिलेन। अब तपाईँको प्रश्न आउँछ, 1 करोड जनता हामी कसरी बचाउनु गरिरहेका छौँ, कसरी भइरहेछ भन्दाखेरि नेपालमा तपाईँहरूले धेरै थाहा होला, 80% एन्टिबायोटिकले काम गर्न छोडिदिइसकेको छ। अबको 15 देखि 20 वर्षमा 100% एन्टिबायोटिकले काम गर्न छोडिदिन्छ। 20 वर्षपछि नेपालमा पोस्ट एन्टिबायोटिक एरा आउँछ। त्यो भनेको कोरोनाभन्दा 100 गुणा ठुलो महामारी हो। त्यो कोरोनाभन्दा 100 गुणा ठुलो महामारी रोक्नलाई उहाँ चुनाव लड्दै हुनुहुन्छ। कसरी रोक्ने त्यो? त्यसको सिम्पल इक्जाम्पल भन्छु। काठमाडौँमा 2000वटा औषधि पसल छ। त्यो 2000 औषधि पसलमा एन्टिबायोटिक बेच्न बन्द गरेर 100वटा हामी सरकारी एन्टिबायोटिक पसल खोल्छौँ। त्यो भयो भने काठमाडौँमा त एन्टिबायोटिकको दुरुपयोग रोक्न सकिन्छ, तर हाम्रो बोर्डर खुल्ला छ, इन्डियाबाट आएर पुरै नेपालभरि बिक्री भइरहेको हुन्छ एन्टिबायोटिक। त्यो रोक्नको लागि हामी नेपाललाई क्यासलेस गर्नु पर्यो। जबसम्म नेपाल 100% क्यासलेस हुँदैन तबसम्म नेपालको मान्छेले इन्डियामा गएर एन्टिबायोटिक किनेर ल्याउनु बन्द गर्दैन। जुन दिन क्यासलेस हुन्छ, एन्टिबायोटिकको प्रिस्क्रिप्सन बिना डक्टरको पूर्जाको 100% बन्द हुन्छ। त्यसपछि नेपालमा पोस्ट एन्टिबायोटिक एरालाई ल्याएर रोक्न सकिन्छ र 1 करोड नेपालीलाई मर्नबाट बचाउन सकिन्छ। त्यही भएर र थर्ड हाम्रो छ work within walking distance campaign. सरकारसँग 8000 अर्ब आइसकेपछि 2000 अर्ब खर्च गरेर वर्क विदिन 1000 अर्ब जति खर्च गरेर work within walking distance rule ल्याउँछौँ। सबै जब घरको नजिकमै हुनु पर्यो। यो भयो भने काठमाडौँको हावा आजभन्दा 50 वर्ष पहिला जति सफा थियो त्यति सफा पनि हुन्छ र काठमाडौँको ट्राफिक 80% अन्त्य हुन्छ। ट्राफिक पनि जान्छ 80% र हावा पनि सफा हुन्छ र हिमालयलाई मर्नबाट पनि बचाउन सकिन्छ। धेरै ठुलो प्रोग्राम छ यो, धेरै ठुलो प्रोग्राम छ। हाम्रो पेट्रोलको इम्पोर्ट बन्द हुन्छ, हाम्रो कारको इम्पोर्ट बन्द हुन्छ, कोही विदेश पढ्न जानु परेन। र हामी सुन चाँदी पसल जति पनि छ नेपालमा त्यो सबै सरकारीकरण गरिदिन्छौँ। पसलमा सुन चाँदी बेच्न पाइँदैन, भ्रष्टाचार धेरै हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा सबै सुन चाँदी जम्मा हुनु पर्यो, त्यहीबाट किन्ने र बेच्ने काम सबै हुन्छ र हरेक परिवारको लागि एउटा लिमिट हुन्छ। त्यो भयो भने नेपाली जनताले विदेशबाट सुन मगाउनु पनि बन्द गरिदिन्छ र सरकारको गोल्ड रिजर्भ पनि धेरै बढेर जान्छ। यतिको भइसकेपछि हाम्रो डलरको डिमान्ड एकदमै भत्तै गर्छ र गोल्ड रिजर्भ बढ्छ। त्यो हुने बित्तिकै नेपाली 1 रुपियाँ भारु 25 रुपियाँ हुन्छ। मतलब कतारको 1 रुपियाँ र नेपालको 1 रुपियाँ, मलेसियाको 1 रुपियाँ र मलेसियाको 1 रुपियाँ बराबर हुन्छ। त्यो भएपछि कोही पनि विदेश जानु पर्दैन काम गर्नुको लागि। र त्यति बेला हामी नेपालमा भर्टिकल फार्मिङमा एउटा जब क्रिएट गर्छौँ।
भर्टिकल फार्मिङमा इजरायल जस्तै हामी 50 लाख, 60 लाख, 80 लाख, 1 करोड, 2 करोड जति जब चाहिन्छ त्यति क्रिएट गर्न सकिन्छ। नदी छेउमा गएर 20 तल्ले खेत, 50 तल्ले खेत जति पनि बनाउन सकिन्छ, 10 तल्ले खेत पनि बनाउन सकिन्छ र त्यसमा यति करोडका करोडजनालाई पनि जागिर दिन सकिन्छ र त्यसपछि नेपालको जिडिपी बढ्छ र नेपालमा इम्पोर्ट नगर्ने हुन्छ, एक्सपोर्ट नेपालबाट धेरै बढ्छ अनि नेपालको आर्थिक अवस्था एकदमै राम्रो हुन्छ। त्यही भएर कोरोनाभन्दा 100 गुणा ठुलो महामारी रोक्न स्वास्थ्य शिक्षा कानुन निशुल्क गरेर 1 करोड नेपालीलाई मर्नबाट बचाउन र नेपाली 1 रुपियाँले भारु 25 रुपियाँ बनाउन स्वतन्त्रमा उहाँलाई उम्मेदवारी दिउँ, जिताउँ। उहाँले उम्मेदवारी दिइसक्नु भएको छ, कल्कीवादको मुद्दा उहाँले उठाइदिइसक्नु भएको छ। अब हामी ट्राई गर्छौँ, हेर्छौँ, हामी सकेसम्म यो अभियानलाई अगाडि ल्याउँछौँ। उहाँ जित्नुभयो भने यो देशको भविष्य छ, उहाँ हार्नुभयो भने यो देशको भविष्य अन्ध्यारोमा जान्छ, यो देश ब्याङ्क्रप्ट हुन्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब।
नमस्कार।